नमस्कार, म रामशरण न्यौपाने, पाँचघरे भक्तपुरबाट। म आज आफ्नै कविता सङ्ग्रह जून-घामबाट एउटा कविता वाचन गर्दैछु। कविताको शीर्षक छ छोराको चिन्तन। यो शार्दूल विक्रीडित छन्दमा रचना गरिएको छ। कविता यस्तो छ। बाबा हुन् गुणवान, मुमा गुणवती, होस् थात वृन्दावन। बाह्रै मास बसोस् बसन्त घरमा, गुल्जार होस् जीवन। खोजी धाम कदापि जान नपरोस्, खेप्दै कतै उल्झन। सीता रामसँगै रहुन् हरिरमा, राधा तथा मोहन। जो छन् कारण जन्मको विजयको सामर्थ्यको सारथी, खानी हुन् रस ज्ञानको र सगुणको ती व्यास भारती। गौरी शङ्कर झैँ रहुन् र सुषमा, मन्दी नआओस् रति। श्रद्धाले घरमा चलोस् दिनदिनै पूजा तथा आरती। छोरा राम बनुन् समस्त घरमा, सीता बुहारी बनुन्। आफ्नै पौरखले खुला प्रगतिको बाटो तिनैले खनुन्। संस्कारी घर होस् समुन्नत खुबै, आहा सबैले भनुन्। आस्थाले अति भद्र सभ्य जनमा भाँचेर औँला गनुन्। लागुन् कर्म गरी समाज हितमा ती मर्द छोरा सब। छोटो बुद्धि गरेर भ्रष्ट मतिमा कोही नलागुन् अब। धेरै मानिस छन् समाज बिचमा बस्ने चमेरा बनी, फैलाउन् जनचेतना मुलुकमा, ल्याउन् नयाँ रोशनी। अब अन्तिम श्लोक। खाँचो भो घरमा युवा र युवती, खाँचो भयो देशमा। सच्चा मानव धर्म पौरख गरी झाँगिन्छ जो ऐसमा। सीता हुन् तनया कि हुन् भ्रिकुटी झैँ, राधा रमा वेशमा। छोरा हुन् हितका सबै घर घरै श्रीकृष्णका भेषमा। छोरा हुन् हितका सबै घर घरै श्रीकृष्णका भेषमा। समाप्त।